हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 4 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। अहिले सोह्र श्राद्ध चल्दैछ। सोह्र श्राद्धको क्रममा तपाईँ अशक्त हुनुहुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ, नेता हुनुहुन्छ वा टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने प्रतिनिधि भएर आफूले श्राद्ध गर्न सक्ने स्थिति छैन भने मेरो लागि श्राद्ध गरिदिनु होला, गराइदिनु होला भनेर प्रतिनिधि भएर पनि तपाईँले श्राद्धहरू गराउन सक्नुहुन्छ। यसका बारेमा तपाईँले विस्तृत जानकारी हाम्रो ज्योतिष विज्ञान नाम गरेको फेसबुक पेजमा पनि गणेश भगवानको फोटो रहेको छ, त्यसमा पनि विभिन्न जानकारीहरू राख्ने गरेका छौँ। सोह्र श्राद्धका बारेमा पढ्न हेर्न सक्नुहुनेछ। सोह्र श्राद्धको तेस्रो दिन तृतीया तिथिको श्राद्ध पर्दैछ। नेपाल सम्बत 1144 यलागा तृतीया, सेप्टेम्बर महिनाको 20 तारिक सन् 2024, अश्विनी नक्षत्र, वणिजकरण, ध्रुवयोग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, तर राशि मेष नै रहन्छ। बोलाउने नाम र राशिको नाम भर्सक एउटै राखिदिनु होला। हामीले यो कुरा बरोबर भन्छौँ ताकि त्यो शिशुलाई भगवानले दिने कामना, भगवानले दिने आशीर्वाद, समाजले दिने कामना र ग्रहले दिने शुभ किरण एउटै ठेगानामा परोस्। किनभने अलग अलग नाम राख्न थालियो भने व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, व्यापार गर्दा वा अन्य कुराहरूमा नाम राशि प्रधानता हुन्छ भन्छ। फेरि विवाहादि सर्वमंगल कर्मसु जन्म राशि प्रधानतः भन्छ। विवाह आदि गरिएका सबै कामहरूमा जन्मको राशि प्रधानता हुन्छ भन्छ। अब कहाँ कुन हेर्ने, कहाँ कुन हेर्ने, कसले कता आशीर्वाद दिने, त्यो गज्याङ गुजुङ हुने भएका कारणले गर्दा तपाईँले जन्मकालिक समयका आधारमा जुन राशि आउँछ त्यही राशिबाट बोलाउने नाम राख्नुभयो भने बढी राम्रो हुन्छ। हामीले यो भनिरहेका हुन्छौँ र हामीले पछिल्लो समयमा यस किसिमको लामो चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताएका हुन्छौँ। र यसमा चाहिँ तपाईँले विशेष गरेर दशा अन्तर्दशा घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। आफ्नो गुण दोष के छ, शास्त्रले कसरी बताएको छ, प्रमाणसहित नेपालीमा अर्थसहित हामी लेखेर दिन्छौँ। यो बृहत्तर चिना अन्तर्गतमा विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर थाहा पाउन सक्नुहुन्छ कुन महादशा चलेको छ, कुन अन्तर्दशा चलेको छ, यो दशामा के हुन्छ, त्यो दशा चल्दाखेरि उपाय के हो, त्यो सबै कुरा हामी सबै कुरा 120 वर्ष व्यक्ति बाँच्छन् होला भन्ने सन्दर्भका आधारमा विंशोत्तरी दशा पद्धतिले दिएको पद्धतिका आधारमा हामीले सबै कुरा लेखेर दिन्छौँ। यो कुराकानी रहेको छ। आज जन्मिएका शिशुको आद्य दशा चाहिँ केतु आद्य दशा रहने भएका कारणले गर्दा अनुसन्धान प्रिय रहन्छन्, रात्रिकालीन काम गर्न मन पराउने रहन्छन् र सँगसँगै अपराध अनुसन्धानमा विशेष ध्यान दिने किसिमका शिशुहरू रहन्छन्। अन्तरिक्ष यात्राको पनि अनुसन्धानमा बढी चनाखो रहन्छन् भने सँगसँगै जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्र न्वारानको दिनमा सुनाइदिनु भयो भने विशेष राम्रो हुन्छ भने अलिक चञ्चल स्वभावको हुन्छन्। आद्य दशामा भ्रामरी दशा रहने भएका कारणले गर्दा चञ्चल हुन्छन्, यताउता यताउता घुम्न फिर्न डुल्न फिर्न, आफन्त इष्टमित्रमा भेट्ने, भेटघाटलाई बढी बाक्लै बनाउन खोज्ने शिशुहरू रहन्छन्। जीवनमा राम्रो काममा अग्रसरता देखाउन्, नराम्रो कामको मन नलागोस् भन्नका लागि न्वारानको दिनमा भ्रामरीको मन्त्र ओम भ्रामरी जगतामदीश्वरी भ्रामरी क्लीम स्वाहा यो मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्नका लागि तपाईँले जन्मोत्सवको पूजा पनि लगाउन सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ भने तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, कुनै घटना दुर्घटना नहोस्, राम्रो होस्, राम्रो काम म आफू गर्छु, नराम्रो हुनबाट तपाईँले मलाई जोगाइदिनु होला भनेर भगवानसँग आशीर्वाद लिनुभयो भने आउने दिनहरू राम्रा हुन्छन्। र हामी जन्मोत्सवको तिथि पारेर तपाईँको पूजापाठ गर्नेछौँ, मन्त्र सुन्ने पद्धति विकास गरेका छौँ। तपाईँले तपाईँकै ठाउँबाट जन्मोत्सवको पूजा मन्त्र सुन्न सक्नुहुन्छ। र हामीले अहिलेसम्म जति साथीहरूको चिना हेरेका छौँ ती सबै साथीहरूको हामीले हाम्रो सिस्टममा सेभ गरेर राखेका छौँ र ती सबै साथीहरूलाई वाट्सएपमा, भाइबरमा हामी खबर गर्छौँ, तपाईँको जन्मदिन यो दिनमा पर्दैछ, मन्त्र सुन्नुहोला, हामी यसरी यसरी पूजा गरिदिनेछौँ भनेर खबर पनि गर्नेछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूको भर पर्दा काम बिग्रन सक्छ। सरकारी कामकाजमा नियुक्तिको सम्भावना बढेर जानेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। पारिवारिक असमझदारीबीच गरिएको प्रयास व्यर्थ हुनेछ। तापनि साथीभाइ र बन्धुबान्धवको सहयोगले लाभ हुनेछ। वादविवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। विपरीत लिङ्गी वा शुभचिन्तकहरूले साथ दिनेछन्।
वृष राशि,
वृष राशिका लागि आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। हिम्मतले काम लिने समय छ। घरमा सुख समृद्धि पनि बढ्नेछ। बुद्धिको उपयोगले शत्रुबाट जोगिन सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिन सक्छ। अस्थायी पेसाबाट मनज्ञ फाइदा हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्। रमाइला ठाउँको भ्रमण गर्ने मौका पनि जुर्न सक्छ। अवसरको खोजीमा दौडधुप गर्नु पर्ला। ठूलो आशा देखाएर ठगी गर्नेहरूले सताउन सक्छन्। नजिकका साथीभाइ टाढिन सक्छन्। टाढाका साथीभाइसँग भने मित्रता बढ्नेछ। पहिलेको लगानी तथा श्रमबाट राम्रो प्रतिफल प्राप्त हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि अरूको उत्साहमा लाग्नाले बेफाइदा हुन सक्छ। अविवेकी निर्णयले अप्ठ्यारोमा पार्नेछ। एक साथ अनेक काम गर्न सकिनेछ। धेरै काम गर्नाले केही कामहरू अधुरा पनि रहन सक्छन्। दाजुभाइको सम्बन्ध कमजोर बन्ने सम्भावना छ। खराब आचरण भएकाहरू पनि नजिकिन सक्छन्। आम्दानीको तुलनामा खर्च अलि बढी हुनाले आर्थिक समस्या देखा पर्ने सम्भावना छ। काममा ढिलासुस्ती हुन सक्छ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। नोकरी तथा व्यावसायिक काममा पनि केही चुनौती देखा पर्न सक्छ। लामो समयदेखि रोकिएका कामहरूमा सकारात्मक अवस्था आउन सक्छ। भूमि लगायत स्थायी सम्पत्तिबारे केही विवाद हुन सक्छ। कृषि पशुधनबाट पनि यथेष्ट लाभ लिन सकिनेछ। नोकरीमा पदोन्नति र पढाइ लेखाइमा प्रगतिको सम्भावना रहेको छ। प्रयासलाई जारी राख्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि आर्थिक समस्या सुल्झाउनुका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। टाढिएका आफन्तहरूसँग पुनर्मिलन हुनेछ। धनमाल हराउने, चोरिने वा ठगीमा परिने सम्भावना छ। आफ्ना प्रतिभा प्रदर्शन गरेर अरूको मन लोभ्याउन सकिने राम्रो किसिमको दिन छ। पुरस्कार, प्रशंसा, ख्याति आदि पाइने सम्भावना छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? यदि हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ वा भेटेरै चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। तपाईले यही नम्बरमा वाट्सएप, भाइबर पनि गर्न सक्नुहुन्छ। सुरुमा एसएमएस गरेर पालो लिनुभयो भने हामीलाई समय व्यवस्थापन गर्नका लागि सहज हुन्छ र यही नम्बरमा गुगल गर्नुभयो भने तपाईले हाम्रा अन्य थप जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ।
तुला राशि,
तुला राशिका लागि सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा हौसला मिल्नेछ। वादविवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। टाउको र आँखाको समस्याले दुःख दिन सक्छ। होसियारी साथ रहनुहोला। रोकिएका काम बन्नुका साथै आय आर्जनका स्रोत समेत बढ्नेछन्। खुसीको समाचार सुन्न पाउनुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्थिक पक्षमा उन्नति भए पनि आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। दाजुभाइको सहयोगले विपक्षीलाई तह लगाउन सकिनेछ। घर, जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउने योग छ। कृषि र व्यापारमा, व्यवसायमा सामान्य फाइदा हुनेछ भने टाउको दुखाइ वा आँखाको समस्याले अलि सताउन सक्छ। समयमा काम सम्पन्न गर्न नसक्दा हातबाट अवसर पनि फुत्कन सक्छ। बेलुकी पख यो कुरा पनि विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि विभिन्न अवसर प्राप्त भए पनि स्वास्थ्य कमजोर रहन सक्छ। पेटको समस्याबाट जोगिन खानपानमा सजगता अपनाउनुहोला। नोकरी तथा राजनीति गर्नेहरूका लागि विशेष लाभ मिल्नेछ। मान सम्मान र प्रतिष्ठा पनि प्राप्त हुनेछ। आफ्नो कमजोरीप्रति टिप्पणी वा गुनासो बढ्न सक्छ। यो कुरामा विचार पुर्याउनुहोला। आफन्तसँग असमझदारी बढे पनि शुभचिन्तकहरूले साथ दिनेछन्।
मकर राशि,
मकर राशिका लागि काममा सहयोगीले साथ दिनेछन् भने विभिन्न अवसरले पछ्याउने ग्रह योग परेको छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। व्यवसाय र उद्योगमा फाइदा हुनेछ। केही धन वा बहुमूल्य धातु संग्रह हुन सक्छ। सामाजिक प्रतिष्ठा पाइनेछ। मान सम्मान पाउनुका साथै प्रशस्तै आम्दानी बढ्नेछ। परिवारजनमा भने केही असमझदारी बढ्न सक्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि शत्रुबाधा, मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट मुक्त मिल्नेछ। आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्नेछन्। प्रतिस्पर्धीहरूबाट सामान्य फाइदा उठाउन सकिनेछ। उद्योग धन्दामा पनि राम्रै सफलता हात पार्न सकिनेछ। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। उत्तम वस्त्र, भोजन र विशेष उपहार हात लागि हुन सक्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि घर खर्च बढ्नेछ। आय आर्जनमा कमी आउने सम्भावना छ। मेहनतले जीवनशैली परिवर्तन ल्याउन सक्छ। स्वास्थ्यमा देखा पर्ने समस्याले सताउन सक्छ। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति चिन्ता बढ्न सक्छ। कृषि तथा पशुधनबाट सामान्य फाइदा हुनेछ। मन मिल्ने साथीभाइ अलि टाढिन सक्छन्। प्रेम सम्बन्धमा पनि समस्या आउन सक्छ। सावधान रहनुहोला। अब हामी सुरुवात गर्छौं असोज महिनाको 4 गते शुक्रबारको लागि विशेष काममा विशेष विचार पुर्याउनु पर्ने समयहरूका बारेमा जानकारी गराउँछौं। राम्रो समय रहेका छन् बिहानै होरा 6:03 देखि बिहान 6:09 सम्म। हामीले यहाँनिर राम्रो समय मात्रै राखेका छौं। पूर्वमा पश्चिममा जोड्नु घटाउनु पर्ने कुरालाई जोडी घटाइ गरिसकेका छौं र नजिकमा रहेको अशुभ समय छन् भने तिनलाई पनि घटाइसकेका छौं। तपाईले नेपालभर यो ट्याक्क समयमा कुनै पनि विशेष काम, ठुलो काम, नयाँ काम, जोखिम मोल्ने काम सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। बिहानको 6:03 देखि बिहानको 6:09 भित्रमा शुक्र होरामा गरेको काममा विशेष सबैको सहयोग मिल्ने, नयाँ तरिकाका साथ काम गर्न सकिने, लाभदायी काम बन्नेछ भनेर बताइन्छ भने गुलिक काल खराब समय चाहिँ बिहान 7:24 देखि बिहान 8:55 सम्म रहन्छ। गुलिक काल चाहिँ शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठुलो काम, जोखिम काममा बाधा हुन्छ। त्यही कामलाई दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। बृहस्पति होरा अर्को राम्रो समय आउँछन् बिहानको 10:20 देखि बिहानको 10:25 सम्म रहन्छन्। यो समयमा पारेर जुनसुकै ठुला काम, नयाँ काम, जोखिम कामको सुरुवात गर्न सकेमा त्यो काम पछिसम्म फलदायक हुनेछ यसरी बताइन्छ। राहु काल बिहान 10:27 देखि दिउँसो 11:58 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहु कालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। अर्को राम्रो समय रहन्छन् अभिजित मुहुर्त। दिउँसोको 12:16 देखि दिउँसोको 12:21 सम्म रहन्छन्। यो समय अति नै शुभ समय मानिन्छ। यो समयमा धर्म, कर्म, पूजा, हवन, दान, सेवा अथवा ईश्वरको आराधना गरेमा आफ्नो मनोकांक्षा पूरा हुनेछ। शुभ काम यो समयमा सुरु गरेमा छिट्टै पूरा हुनेछ यसरी बताइन्छ। शास्त्रहरूमा यसरी बताइएको छ भने यमघण्टक काल दिउँसो 3:01 देखि दिउँसो 4:32 सम्म रहन्छन्। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएको कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साइत हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्दा मनोबल बढ्छ। साथै दुध वा जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ, यसरी बताइन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ। त्यो दिशाबाट यात्रा गर्नुभयो भने तपाईले सोच्नुभएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै आजका लागि सायद जुरेका राम्रा कामहरूमा गीत संगीत, वादविवाद, विलासिताको काम, नयाँ लुगा गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू राम्रो हुन्छन्। अब हामी सुरुवात गर्छौं विशेष कुरा। यो साताभरि हामी प्रकृतिमा रहेको गोपनीयम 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 प्रयत्नतः भन्ने एउटा विशेष सूत्र रहेको छ। कुनै कुनै कुराहरू यसरी गोप्य राखिन्छ, त्यो गोप्य नै हुन्छ र गोप्यबाटै सृजना हुन्छ। यौनिकता, यौनाङ्ग गोप्य राख्छौँ हामी। सृष्टिको सुरुवात क्रम त्यहीबाट सुरुवात हुन्छ र सँगसँगै बाहिर कहीँ कतै माथि बारीमा छरेका दानाहरू पनि माटोभन्दा माथि परेका उम्रदैनन्, माटोभन्दा मुनि परेका गोप्य भएका छेलिएका उम्रन्छन्, जागृत हुन्छन्। यो गोप्य विद्या, गोप्य विद्या, गोप्य दान, गुप्त साधना, गुप्त जप, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ। एउटा कुरा विशेष कुरा विचार गर्नुपर्ने कुरा, हामीलाई यति धेरै जन्मेदेखि मृत्युसम्म साथ दिने एउटा प्राणवायु छ। यो प्राणवायु जुन अक्सिजन भन्ने हामी भन्छौँ, यो प्राणवायु जन्मेदेखि मृत्युसम्म सधैँ साथ दिने यो अक्सिजन दिने बिरुवाले कहिल्यै मैले यसलाई मान्छेलाई, यसलाई पशुलाई, यसलाई जीवजन्तुलाई अक्सिजन दिएर बचाएको छु भनेर अर्कालाई सुनाउँछ? पशु पंक्षी जीवजन्तुले हामीलाई गोरुले, गाईले, होइन, गाईबस्तुले, अन्यले पनि कति धेरै दिइरहेका हुन्छन्, तिनले हामीलाई दिएको भनेर अरू कसैलाई सुनाउँछन्? यस अर्थमा तपाईँ हामीले गरेको सेवा, तपाईँ हामीले गरेको दान, तपाईँ हामीले गरेको कसैका लागि उद्धारका बारेमा हामी आफै चर्चा गर्न थाल्यौँ यदि भने, हो मलाई यो गाईले धेरै गुण लगाएको छ, मलाई यो बारीले धेरै गुण लगाएको छ, मलाई यो बोटबाट धेरै फल प्राप्त भएको छ, हामी भन्छौँ त्यो बारीका बारेमा, त्यो गाईका बारेमा, त्यो बुट्यानका बारेमा। तर त्यो बुट्यानले, त्यो गाईले आफै अर्कालाई सुनाउँदैन। यस अर्थमा तपाईँ हामी आफै कसैको सेवा गर्छौँ र कसैलाई सुनाउन थाल्छौँ भने, दान गर्छौँ अनि सुनाउन थाल्छौँ भने यो दानको, यो सेवाको कुनै अर्थ रहँदैन, त्यो उत्तिखेरै गयो, उत्तिखेरै सकियो। यस अर्थमा यस्ता सेवामुखी कुराहरू, दानका कुराहरू, परसेवाहरू गोप्य रह्यो भने चाहिँ गोपनीयम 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 प्रयत्नतः त्यसले चाहिँ उम्रने, फक्रने, फुल्ने, आशीर्वाद ग्रहण गर्ने अवस्था राख्दछ। यसका बारेमा हामी साताभरि कुराकानीमा जोडिन्छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ, सहयोग, समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ।
सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।